आजको राशिफल।
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मंसिर महिनाको 23 गते आज बिहिबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 8 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, थिल्लाथो मार्गशीर्ष शुक्ल पक्षको तिथि रहेको छ नवमी, बेलुका 7:28 सम्म उपरान्त दशमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ पूर्व भाद्रपदा प्रातः 7:13 सम्म उपरान्त उत्तर भाद्रपदा रहनेछ भोलि बिहान 6:11 सम्म, त्यसपछि रेवती रहनेछ। योगमा रहेको छ सिद्धि बेलुका 8:15 सम्म उपरान्त व्यतिपात रहनेछ। करणमा रहेको छ बालव बिहान 8:17 सम्म उपरान्त कौलव रहनेछ बेलुका 7:28 सम्म, त्यसपछि तैतिल करण रहनेछ भोलि बिहान 6:35 सम्म। आनन्दादिमा मुदगर योगा रहेको छ। चन्द्र राशि मीन। काठमाडौँमा सूर्योदय प्रातः 6:44 तथा सूर्यास्त साँझ 5:07 हुनेछ। यस आधारमा आजको दिन 25 घडी 58 पलाको रहनेछ। आज पञ्चक पाँगा स्थित वैष्णवी देवी यात्रा, धनगढीमा दुर्गा जात, डोटी पोखरीमा जात रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह्न 1:13 देखि दिउँसो 2:31 सम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहुर्त विचार गरौँ। बिहिबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने नवमी तिथि रिक्ता वर्गको तिथि भएकोले गरेको कामको प्रतिफल कम मिल्ने तथा नक्षत्रमा प्रातःकालीन सामान्य भए तापनि दिनभर रहने नक्षत्र उत्तर भाद्रपदा फलदायी भएकोले नयाँ कार्य शुभारम्भ गर्दा सम्बद्ध मुहुर्त विचार गरेर गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मीन राशिका चन्द्रमा अनुकूल बनेका छन्। मीन राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण पहेँलो रहेको हुन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तर रिक्त वर्गको तिथि नवमी त्यति अनुकूल नभएको र नक्षत्रमा प्रातःकालीन नक्षत्र सामान्य भए तापनि दिनभर रहने उत्तर भाद्रपदा शुभ भएको कारण आजको दिन यात्रा गर्दा सम्बद्ध मुहुर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप गरेर गर्दा राम्रो हुने देखिन्छ। यसरी यात्रा गर्दा आज उत्तर र पश्चिम दिशा जाँदा उक्त यात्रा धनदायी यात्रा हुनेछ र लाभ मिल्ने छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। लोभ लालसा तथा आशा देखाउनेहरूले फसाउन सक्छन्, होसियार रहनुहोला। धेरै प्रयास र लगाव लगाउँदा पनि प्रतिफल भने न्यून मिल्नेछ। घरयासी तथा विभिन्न बाह्य उल्झनमा खर्चको वृद्धि हुने नै छ। आफन्तजन टाढिने तथा आफ्नै सानो कमजोरीले पनि विवादमा परिने सम्भावना रहेको छ। हितैषी मित्रजन तथा मान्यजनको सुझावलाई शिरोधार्य गरेर चल्नुहोला।
वृष राशि,
वृष राशिलाई आजको दिन व्यापार व्यवसाय राम्ररी फस्टाउने समय रहेको देखिन्छ। जिम्मेवारीपूर्ण कामको प्राप्ति तथा पार्टनरसिप कामबाट पनि फाइदा हुनेछ। अधुरा रहेका कार्यहरू सम्पन्न हुनका साथै आय स्रोतका बाटाहरू धेरै उपलब्ध हुनेछन्। गरेको कामको उचित मूल्याङ्कन हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक आवश्यकता पूरा हुनेछन् भने सोचे भन्दा धेरै नै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन व्यापार व्यवसाय तथा नोकरीबाट प्रशस्त फाइदा मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। राजनीति क्षेत्रमा आफ्नो उल्लेखनीय भूमिका रहने देखिन्छ। पदोन्नति तथा स्थानान्तरणको पनि योग रहेको देखिन्छ। अरूको हितको लागि कीर्तिमानी काम गर्ने समय रहेको छ। कला, साहित्य तथा मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन व्यवसाय विस्तारको लागि गरिएको यात्रा सफल नहुन सक्छ। अनियमित खानपानका कारण स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। कार्य सफलताका लागि गरिएको प्रयास विफल हुनेछ। धैर्य नगर्नाले काम बिग्रन सक्छ र मन पनि अशान्त रहनेछ। राज्य पक्षबाट दुःख पाइनेछ। आजको दिन मनमा धार्मिक आस्था जगाएर सेवाजन्य काम गर्दा राम्रो हुने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन चिताएको काम पूरा नहुन सक्छ। भागदौडमा व्यस्त रहनु पर्ला। अरूको कामको लागि समय व्यतीत हुने देखिन्छ। आजको दिन कारोबार गर्दा धेरै नै सजगता अपनाउनुहोला। स्वास्थ्यमा कमजोरीको अनुभव हुनेछ। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनुहोला। अरूको भर पर्दा धनमाल हराउन सक्छ, त्यसतर्फ सचेत रहनुहोला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन व्यापार व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। मनको इच्छा आवश्यकता पूरा हुनेछन्। परिवारजनको सहयोगले मनमा उत्साह र हिम्मत बढ्ने देखिन्छ। समाजमा मान सम्मानका साथ उत्तम भोजनको आनन्द मिल्ला। प्रेम र मित्रताको गाँठो झन कसिलो भएर जानेछ। यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ।
तुला राशि।
तुला राशिलाई आजको दिन मनमा साहस र शरीरमा आरोग्य शक्तिका कारण स्फूर्ति बढ्नाले मन हर्षित हुनेछ। कार्य व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक सम्पन्नता पनि बढ्ने देखिन्छ। शत्रु तथा प्रतिपक्षीहरू किनारा लाग्नेछन्। विघ्न बाधा, चुनौती तथा वैरभाव अन्त्य भएर जानेछ। लामो समयदेखि रोकिएका कार्यहरू आज सम्पन्न हुनाले मनमा विजयको अनुभूति हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन अनियमित खानपान तथा चिसोका कारण स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। बुद्धि विवेकको उचित सदुपयोग नगर्नाले काम बिग्रने तथा काममा ढिलासुस्ती हुन सक्छ। दुखद समाचार सुन्नाले मन पनि चिन्तित बन्नेछ। पढाइ लेखाइमा पनि सोचे जस्तो प्रगति गर्न नसकिएला। आफ्नो कमजोरीका कारण नयाँ कार्ययोजना कार्यान्वयन नहुन सक्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन स्वास्थ्यमा समस्या आउनका साथै पारिवारिक कलह बढ्न सक्छ। आजको दिन अनावश्यक रिस भने नगर्नुहोला। अरूको सेवाको लागि समय व्यतीत हुनेछ। घनिष्ठ साथीभाइहरू टाढिन सक्छन्। महत्त्वपूर्ण कामहरू गोप्य नै राख्नु बेस हुने देखिन्छ। व्यापार व्यवसायबाट सामान्य लाभ उठाउन सकिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन फललाई रहेको देखिन्छ। रोकिएको धन हात लागि हुनका साथै व्यापार व्यवसायमा लगाएको लगानीको उचित प्रतिफल मिल्नेछ। मनमा साहस र पराक्रम पनि त्यत्तिकै बढेर जाने देखिन्छ। दाजुभाइ तथा सहयोगीले पनि राम्रो साथ दिनेछन्। गरिएको कामबाट राम्रो फाइदा मिल्नेछ। नबनेका काम सजिलैसँग बन्नाले विजयको अनुभूति हुनेछ। उपहारको प्राप्ति तथा पारिवारिक सुखमा वृद्धि हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन यसमान प्रतिष्ठा बढ्ने देखिन्छ। बोलीको प्रभाव बढ्नाले कार्यहरू सफल हुनेछन्। आतिथ्य सेवा सत्कारमा धन एवं समय खर्च भए तापनि आर्थिक स्रोत मजबुत रहनेछ। बौद्धिक तथा तार्किक क्षमता बढ्ने नै छ, तर सचेत रहन नसके मौकामा आएको महत्त्वपूर्ण अवसर फुत्कन सक्छ।
पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन रमाइलो भेटघाटले मौकामा आएको अवसर गुम्न सक्छ, सचेत रहनुहोला। मनमा साहस र हिम्मतका कमीका कारण काममा अघि बढ्न नसकेला। शोक र मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ। अनियमित खानपानका कारण स्वास्थ्य प्रतिकूल रहनेछ। ठूला बडाबाट सहयोगको अपेक्षा धोका मिल्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन रमाइलोसँग बितोस् भन्दै, यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।